आइदिनु भयो। हामी होल टिम नै एकदमै आभारी छौँ। र हाम्रो फिल्म माइती घरको बारेमा भन्नुभन्दा अगाडि चाहिँ सेप्टेम्बर 9मा जेनजी आन्दोलनमा हामीले गुमाउनु भएको, शहीद हुनुभएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली र एकदमै गहिरो संवेदना छ। र हाम्रो देशमा पहिलो लेडी इन्टरिम प्रधानमन्त्रीज्यूलाई पनि र सँगसँगै मन्त्रीज्यूहरूलाई पनि धेरै धेरै हार्दिक बधाई छ हाम्रो फिल्म टिमबाट। र माइती घरको कुरा गर्नु पर्दाखेरि धेरै भनिसक्नुभयो है, अनि एकदमै विशेष छ यो फिल्म मेरो लागि। माइती घर भन्ने बित्तिकै अब 60 वर्ष अगाडिको एकदमै आइकोनिक फिल्म पनि याद आउँछ र यस्तो राम्रो फिल्ममा मलाई हाम्रो प्रड्युसर सर, डिरेक्टर सरले अपर्च्युनिटी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र मेरो सबै कास्ट एन्ड क्रु, सबै मेरो सिनियर्सहरूलाई पनि धेरै धेरै सम्मान र माया। र यो भन्न चाहन्छु कि एकदमै राम्रो एक्ट्रेस आउनुभएछ श्यामाश्री शेर्पा, उहाँको डेब्यू फिल्म र एकदमै राम्रो काम गर्नुभएको छ र हामी सबैजनाबाट एकदम धेरै welcome छ उहाँलाई है। Thank you.
Thank you so much सबै कलाकारहरूको।
सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद छ, आउनुभयो। र आजबाट फेरि परिस्थितिलाई अथवा हामीले जे कर्म गरिरहेका छौँ त्यो कर्मलाई सामान्य बनाउने प्रयास हाम्रो तर्फबाट पनि भयो र यहाँको तर्फबाट पनि भयो। आशा गर्छु सबैजना सुरक्षित रहनुभयो होला र आभार पनि व्यक्त गर्न चाहन्छु। देशको एउटा परिवर्तन समयमा तपाईँहरूको आफ्नो आफ्नो साइडबाट मैले धेरै अनुहारहरू सोसियल मिडियामा देखिरहेको थिएँ। आफ्नो ज्यानको माया नगरेर क्यामेरा लिएर, पेपर लिएर जसरी तपाईँहरू कुद्नुभयो त्यसको लागि म आभार पनि व्यक्त गर्न चाहन्छु र यसै गरी तपाईँहरूको योगदान भइराखोस्, शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। माइती घर चाहिँ अब त्यही हो, हरेक चलचित्र हामी कलाकारहरूले चाहिँ विशेष छ नै भनिन्छ। यो झन् मेरो लागि विशेष छ। मलाई फर्स्टमा चाहिँ रोहित अधिकारी सरले एप्रोच गर्नुभएको थियो, त्यसपछि सेकेन्ड भेट मेरो आदरणीय केदार सरसँग भएको थियो, त्यसपछि मिलन सरसँग बसेर हामी चलचित्र गर्ने नै फाइनल गरेका थियौँ। र म फर्स्ट टाइम चाहिँ अरू कुराहरूमा भन्दा हाउससँग अथवा एउटा यो रोहित अधिकारी फिल्मसँग काम गऱ्यो भने चाहिँ एउटा सिनेमेटिक एक्सपिरियन्स पनि हुन्छ भन्ने लोभले पहिलो एप्रोचमै ग्रिन सिग्नल चाहिँ त्यसरी दिएको थिएँ। हुन पनि उहाँको गाजलुदेखि पछिल्लो फर्की फर्कीसम्म हेऱ्यो भने चाहिँ एउटा ह्युज सिनेमेटिक एक्सपिरियन्स उहाँले दिँदै आउनुभएको छ आफ्नो चलचित्रहरू मार्फत। र यसपालि चाहिँ अलिकति समाजको कथा उहाँले टिप्नु भएको छ मिलन तामाङ मार्फत। मलाई लाग्छ तामाङ समुदायको विभिन्न पात्रहरू हामीले विभिन्न कालखण्डमा चाहिँ रमाइलो गराउने खालको अथवा छोटो छोटो क्यारेक्टरहरू देख्दै आइरहेका थियौँ र यसपालि चाहिँ त्यो कथा फुल कथा नै हामीले मूल धारको सिनेमामा समेट्ने प्रयास गरेका छौँ र एकदमै राम्रो, जसको डिरेक्टर नै मिलन तामाङ हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो सम्बन्धित समुदायलाई पनि न्याय हुने गरी कथा उठेको छ जस्तो मलाई महसुस भएको छ सरसर्ती हेर्दाखेरि, स्क्रिप्ट पढ्दाखेरि। र हामीले पनि त्यो समुदायको कथालाई आफ्नो पात्र अनुसार न्याय दिन सकेका छौँ भन्ने विश्वास लिएको छौँ। त्यही हो, परिस्थिति सामान्य बन्दै जाओस् र 13 गतेदेखि सबै चलचित्र हलमा माइती घर हेर्न उपस्थित भइदिनु हुन अनुरोध गर्न चाहन्छु। र एकदमै पारिवारिक भएर प्रेमिल भएर उहाँहरूसँग काम गर्ने मौका मिल्यो। मेरो लागि त मैले ठ्याक्कै मेरो पर्सनल जीवनमा चाहिँ ब्याड टाइममा यो चलचित्र गरेको थिएँ र यसले मलाई निकै हौसला दिएको थियो। म रोहित अधिकारी सरलाई पर्सनली धन्यवाद दिन चाहन्छु। उहाँ एकदमै पोजिटिभ एन्ड एनर्जेटिक मान्छे हुनुहुन्छ। कहिलेकाहीँ फेसबुक हेर्दाखेरि चाहिँ कन्फ्युज हुन्छु, अनि चाहिँ पर्सनल्ली चाहिँ उहाँ एकदमै मलाई पोजिटिभ र एनर्जेटिक लाग्यो। हामी सबैजनालाई यति माया गरेर उहाँले सेटमा एनर्जी दिनुहुन्थ्यो, त्यसको लागि पनि धन्यवाद दिँदै 13 गते भेटौँला। Thank you so much.
गर्नुहुन्न यो वर्ष शान्ति ल्याउने कुरा थियो नि त, होइन?
यो वर्ष चाहिँ रिलिजको चलचित्रहरू धेरै भएको भएर चाहिँ आफ्नै प्रोडक्सनमा अथवा आफ्नै डिरेक्सनमा काम गर्ने कुनै प्लान बनेको छैन। मेबी अर्को वर्ष हुनसक्छ। Thank you.
हस्, thank you so much. अब आजलाई यो हाम्रो इन्टरेक्सन प्रोग्रामलाई यहीँ सकौँ होला। ओके, कसको छ? ओके, केही साथीहरूको जिज्ञासा बाँकी छ। ओके, सुषमाजीलाई पछाडि, सुषमाजी के भन्नुहुन्छ प्लिज? ओके, धिरजजीलाई प्लिज त।
मेरो एउटा छोरी छ, एउटा छोरा छ। म कसलाई पहिलो प्राथमिकता दिन्छु? छोरी माइतीघर, हरबहादुर छोरा। आज सोल्टिनीको पनि टिजर रिलिज भएको छ, उहाँहरू सल्लाह गरेर गर्नुभएको रहेछ। रोहित सर यस्तो उदार मनको हुनुहुन्छ।
धिरजजी र उपासनाजी त्यति नजिक देखिएन, कुराकानी पनि देखिएन, त्यो सम्बन्ध बिग्रेको हो कि के हो?
भेट्ने अपर्च्युनिटी पाएँ, त्यसको लागि म एकदमै ग्रेटफुल छु। ट्रेलर कस्तो लाग्यो हजुरहरूलाई? एकदमै I'm sure भनौँ न दसैँमा जुन हिसाबको एन्टरटेनमेन्ट यो मुभीले दिन्छ, अघि केदार दाईले भन्नुभएको जस्तो देशको स्थिति हेर्दाखेरि एउटा केही एउटा मलम लाउने काम गर्छ कि भन्ने आशा छ हाम्रो। I'm sure दर्शकहरूले पनि एकदमै इन्जोय गर्नुहुन्छ होला, किनकि मुभी एकदमै राम्रो बनेको छ। फर्स्ट अफ अल त I think यो मुभी फर्स्टमा स्क्रिप्ट आउने बेला नै मलाई एकदमै मन परेको हो। झन्डै हाम्रो डिरेक्टर मिलन दाईले झन्डै 2 वर्ष अगाडि लगभग उहाँले अप्रोच गर्ने बेलामा त्यति बेला नै I was happy with the script, अनि स्क्रिप्टमा काम गरौँ भनेर अगाडि बढ्यौँ। तर फाइनली माइती घर आयो। रोहित दाई जो आउनुभयो, रोहित दाईले नि यो प्रोजेक्टको लागि एकदमै राम्रो किसिमको टाइटलदेखि लिएर सबै भनौँ न उहाँको प्रोडक्सन हाउसदेखि सबै कुरा सजिलो बनाइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु रोहित दाईलाई। र मेरो cast and crew, I am so happy with them. I think जुन हाम्रो क्यारेक्टर्सहरू छ यो मुभीमा, अघि केदार दाईले भन्नुभएको जस्तो एउटा तामाङ गाउँको क्यारेक्टर्सहरू कस्तो चाहिँ हुन्छ त, त्यो गाउँको परिवेशमा उनीहरूको लाइफ कस्तो छ त भन्दाखेरि त्यो एकदमै राम्रो तरिकाले देखाएको छ जस्तो लाग्छ मलाई माइती घरमा। सो आशा छ तपाईँहरूले एकदमै माइती घरलाई एकदमै धेरै माया दिनुहुन्छ यो आउने दसैँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much. एकजना अभिनेताले बोलिसकेपछि अब अर्को अभिनेतालाई म पालो दिन्छु, त्यसपछि
राम्रो बनेकै छ जस्तो लाग्छ मलाई। जुन हिसाबको दर्शकहरूको एउटा अपेक्षा छ, I'm sure त्यो एक्सपेक्टेसन्सहरू त्यो मुभीले मिट गर्छ अनि त्यही अनुसारको हाइप पनि आइरहेको छ सबै मुभीबाट। अब हाम्रै मुभी माइती घरको लागि पनि I think अडियन्सहरू they really excited. भनौँ न first time I think trailer हेर्दाखेरि पनि तपाईँहरूलाई नै एकदमै रमाइलो लाग्यो होला। र दसैँको बेलामा I'm sure सबैजना आफ्नो परिवारहरूसँग बसेर एउटा पारिवारिक भनौँ एउटा माहौलमा I'm sure माइती घर गएर हेर्नुहुन्छ र हेरिसकेपछि चाहिँ they will be entertain for sure.
त्यो धीरजजीलाई मेरो अर्को
हजुर,
अरू फिल्म चाहिँ हेर्नु चाहिँ हुँदैन, सँगै जुधेको फिल्म।
त्यो त अफकोर्स हेरिन्छ।
ओके, धीरजजीलाई मेरो अर्को एउटा प्रश्न छ। ल ल
ओके, शिशिर दाईलाई शिवु पाण्डेको प्रश्न दाई।
उपासनाजीसँग फिल्म आइरहेको छ, कतिको कम्फर्टेबल फिल गर्नुहुन्छ उपासनाजीसँग, साम्राज्ञीसँग कम्फर्टेबल या उपासनाजीसँग?
होइन, अफकोर्स I think भनौँ न हाम्रो सेकेन्ड प्रोजेक्ट हो यो। अनि हिजो अस्ति भर्खरै रुकुममै कोट 150 मिलियन भ्युज क्रस भयो। त्यो सबै तपाईँहरूको माया हो, दर्शकहरूको माया हो। एन्ड I think भनौँ न दर्शकहरूले हाम्रो केमिस्ट्रीलाई मन पराएको हो त्यो भनेको। सो त्यसको लागि त I'm very very happy and I think माइती घरमा पनि अब तपाईँहरूले मुभी हेरिसकेपछि चाहिँ I guess तपाईँहरूको एउटा स्टेटमेन्टै त्यही हुन्छ, ओ के अरे कोसँग गएको राम्रो भन्ने एउटा क्वेसन चाहिँ होला माइती घर हेरिसकेपछि। So see you guys then, thank you.
कुस्मामा जस्तो केमिस्ट्री थियो त्यो अलिक देखिँदैन क्या यहाँनिर, ए हो कि प्रश्न पनि उठ्छ नि त, जस्तो केमिस्ट्री
होइन, अब त्यो त के अरे मुभीमै हेर्नु नि त, अब मुभीमै सँगै छैन स्क्रिनमा होइन, अब त्यही अनुसारले हो।
मुभीमा पनि सँगै हुनुहुन्न, रियलमा पनि
होइन, मुभीमा त अब ट्रेलर तपाईँले हेर्नुभयो त ट्रेलरमा कुनै सर्टमा सँगै थियो,
रियलमा पनि हुनुहुन्न भनेपछि।
अनि मैले तपाईँलाई ट्रेलरको बारेमा सोधेको।
लास्टमा हाम्रो केदार।